नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामीले एकदम नयाँ खाले भिडियो यहाँ ल्याइरहेका छौँ। आज हामी नेपाल पुलिस प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोमा छौँ। यहाँहरूलाई केही कुराहरू जानकारी दिलाउन र अवेरनेस फैलाउनको लागि हामीसँग यस ब्युरोका एसपी सर हुनुहुन्छ, गौतम मिश्र सर हुनुहुन्छ। उहाँसँग हामी केही कुरा गर्दैछौँ। सर, हेलो सर, नमस्ते Gautam sir, thank you very much for accepting this interview र हामीलाई तपाईँको कामको बारेमा जानकारी दिनलाई जुन हामीलाई हजुरले एलाउ गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते नमस्ते sir।
अब तपाईँहरूको प्रोफेसन आफैमा पनि एकदम मिस्टेरियस प्रोफेसन जस्तो लाग्छ यो स्पेसली यो ब्युरोमा। अब मसँग केही क्वेसनहरू छन्, हजुरलाई म त्यो क्वेसनहरू सोध्न जाँदैछु है सर।
हस्,
हामीलाई तपाईँको कामको बारेमा छोटकरीमा भनिदिनुहुन्छ अनि तपाईँहरूले के गर्नुहुन्छ र कहिलेदेखि यो क्षेत्रमा मानव बेचबिखन नियन्त्रणमा हजुरले काम गर्दै हुनुहुन्छ सर?
यो हाम्रो जुन अफिस छ मानव बेचबिखन अनुसन्धान ब्युरो, यो अनुसन्धान ब्युरो स्थापना चाहिँ 2076 सालबाट भएको हो। यो स्थापना भइसकेपछि हामी निरन्तर यो मानव बेचबिखनका क्षेत्रमा काम गर्दै आइराखेका छौँ। विशेष गरी मानव बेचबिखन ब्युरोले मानव बेचबिखनका सम्बन्धमा जति पनि अपराधहरू भएका छन् ती अपराधहरूलाई चाहिँ अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने काम हाम्रो पहिलो प्रायोरिटी हो। र त्यसपछि हामी मानव बेचबिखनमा अहिले वर्तमान जुन ट्रेन्डहरू देखिरहेछ त्यो ट्रेन्डका सम्बन्धमा चाहिँ हामीले विभिन्न सेक्टरहरूमा विभिन्न चाहिँ सङ्घ संस्थाहरू मार्फत विभिन्न विद्यालयहरूमा, कलेजहरूमा, विभिन्न महिला समूहहरूमा गएर चाहिँ हामीले यो सम्बन्धी एवारनेस कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। यस्तो यस्तो देखिरहेछ है, वैदेशिक रोजगारका नाममा मानिसहरू यसरी बेचिराखेका छन्, त्यसै घरेलु कामदारका रूपमा त मानिसहरू यसरी चाहिँ घरेलु हिंसामा परिरहेका छन् अथवा बेचबिखनमा परिरहेका छन्। यो ट्रेनमा तपाईँहरू जानुहुन्न है, जाँदाखेरि सोच विचार गर्नुपर्छ भनेर एवारनेस फैलाउने कार्यक्रम पनि हामी गरिरहेका छौँ। यो हिसाबले गर्दाखेरि चाहिँ एवारनेस चाहिँ हामी साङ्केतिक रूपमा पनि गरिरहेका छौँ। हाम्रा विभिन्न ठाउँहरूमा चाहिँ सूचना बोर्डहरू पनि राखिराखेका छौँ हामीले, डिजिटल बोर्डहरू पनि छन् र हाम्रा चाहिँ हाम्रो त्यो पर्चा पम्पलेटहरूदेखि लिएर हाम्रो चाहिँ टेली भिडियो पनि बनाएका छौँ हामीले, टेली भिडियो मनसरा भन्ने छ, अनि लगायत विभिन्न एवारनेसका क्लिपहरू, त्यसपछि हाम्रो चाहिँ अहिले हामीले चाहिँ त्यो रिपोर्टिङ गर्नको लागि चाहिँ हाम्रो त्यो सफ्टवेयर पनि बनाएको छौँ हामीले। त्यो हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था छ। अनि मेरो आफ्नो व्यक्तिगत हकमा चाहिँ अब हाम्रो नेपाल प्रहरीको जब भनेको विभिन्न सेक्टरमा बसेर काम गर्नुपर्ने हुन्छ। म अहिले धादिङ जिल्ला प्रहरी कार्यालय प्रमुखमा एक वर्ष सेवा गरिसकेपछि यस ब्युरोमा चाहिँ सरुवा भएर आएको हो। म यहाँ आएको 4 महिना भयो। म अहिले चाहिँ यहाँको चाहिँ सेकेन्ड म्यान, इभन यो प्रवक्ता, ब्युरोको प्रहरी प्रवक्ताको हिसाबमा काम गरिरहेको अवस्था छ।
अरू कुन कुन डिपार्टमेन्टमा काम गर्नुभयो हजुरले यो बाहेकको डिपार्टमेन्टमा नामै लिएर भन्दाखेरि?
अब यस्तो छ, मेरो जब हिस्ट्री हेर्दाखेरि त अब विभिन्न ठाउँमा काम गरियो। त्यो हिसाबमा दौरानमा चाहिँ विभिन्न इलाका जिल्ला हुँदै काम गरियो। विभिन्न अनुसन्धानका क्षेत्रहरू, सम्पत्ति शुद्धिकरण लगायतको अनुसन्धानका क्षेत्रहरू पनि बसेर काम गरियो। र 2 वर्ष हामी दुईवटा संयुक्त राष्ट्रसङ्घको मिसनमा, युएन मिसनमा पनि दुई ठाउँमा बसेर काम गरेँ मैले। विभिन्न हाम्रो विभिन्न मल्टी सेक्टरको अनुभव वास्तवमा लिन पाइएको छ। यो हाम्रो जबको नेचर पनि त्यस्तै छ, एक एक वर्षमा सरुवा हुन्छ हाम्रो, विभिन्न ठाउँमा बसेर काम गरेको छु मैले।
हजुर, हाम्रो भिडियो हेर्नुहुने सबैलाई क्लियर हुने गरी खासमा मानव बेचबिखन भनेको के हो भनिदिनुहुन्छ?
अब मानव बेचबिखन भनेको चाहिँ वास्तवमा हाम्रो ऐनले चाहिँ स्पष्ट परिभाषा गरेको छ र पार्लेमो प्रोटोकल भन्ने तपाईँले सुनिराख्नु भएको छ, हाम्रो अन्तर्राष्ट्रिय एउटा ऊ छ, एग्रिमेन्ट छ। त्यसमा चाहिँ पार्लेमा प्रोटोकलमा भएको केही चिजहरू हाम्रो कानुनमा पनि त्यही चिजहरू छन् र त्यसमा अझै काहीँनिर ग्यापहरू छन्, ग्याप चाहिँ भर्नुपर्छ भनेर हामी सबैतिरबाट लबिङ भएको छ, संशोधन पनि भइरहेको छ र हुने प्रक्रिया पनि कति कानुनहरू छन्। अहिलेको विद्यमान कानुनअनुसार मानव बेचबिखन भनेको चाहिँ वास्तवमा 4वटा एलिमेन्टहरू, जस्तो मान्छे किन्ने र बेच्ने, पैसामै मान्छेहरूको चाहिँ ट्रान्जेक्सन हुने, र दोस्रो चाहिँ हामी भन्छौँ अब कानुनले परिभाषा गरेको छ, हुन त तपाईँले वेश्यावृत्ति भन्ने चाहिँ त्यति राम्रो सुन्दैन, तैपनि वेश्यावृत्तिमा लगाउने फाइदा लिई वा नलिई चाहिँ वेश्यावृत्तिमा लगाउने कामहरू भए। त्यसपछि मान्छेको अङ्ग झिक्ने भन्छ नि, शरीरको बडी पार्टहरू ट्रान्सफर गर्ने, एक ठाउँ एउटाबाट अर्कोबाट चाहिँ प्रत्यारोपण गर्ने कुराहरू, यो इलिगल्ली, लिगल्ली चाहिँ अब त्यो कुनै प्रक्रिया पुर्याएर गर्ने आफ्नो ठाउँमा छ, त्योभन्दा बाहेक इलिगल चाहिँ अङ्गहरू झिक्ने कामहरू भए र वेश्यागमन गर्ने कुराहरूलाई चाहिँ वास्तवमा चाहिँ मानव बेचबिखन भनिएको छ। मानव बेचबिखन तथा ओसार पसार ऐन हो यो।
हजुर,
ओसार पसारलाई छुट्टै परिभाषा गरेको छ फेरि, यिनै उद्देश्यको लागि माथिका कामहरू गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा फकाएर, झुक्क्याएर, ललाइ फकाइ गरेर विभिन्न प्रलोभनमा पारेर परिपञ्च रचेर एउटा देशबाट अर्को देशमा लाने, एक ठाउँबाट अर्को ठाउँमा लैजाने, यिनै उद्देश्य प्राप्तिको लागि लैजाने जुन गतिविधि छ त्यसलाई चाहिँ हामी ओसार पसारमा परिभाषित गरेका छौँ। र त्यसमा चाहिँ शोषण गर्ने उद्देश्यले भनेको छ। शोषणलाई पनि यसले व्याख्या गरेको छ। शोषण भनेको जस्तो बाधा बनाउने, स्ल्याबहरू बनाउने भयो, त्यसपछि चाहिँ यसको अङ्ग निकाल्ने कुराहरू भए, यी कुराहरू चाहिँ वास्तवमा चाहिँ यसलाई शोषणको परिभाषाभित्र राखेको छ। यी उद्देश्यले चाहिँ ट्रान्सपोर्टेसन गर्ने कामहरूलाई हामी ओसार पसार भन्छौँ। र अहिले यो कानुनमा केही एमेन्डमेन्ट पनि भएको छ, केही संशोधन भएको छ। संशोधन हुँदाखेरि हजुरको यो गत चैतबाट, गत चैत 2 महिना जति भयो, 2 महिना चैतको 30 गतेबाट चाहिँ यो इलिगल्ली चाहिँ मान्छेहरू चाहिँ एउटा देशबाट अर्को देशमा चाहिँ लैजाने कामहरू, तस्करी गर्ने कामहरू, फेक डकुमेन्टहरू बनाएर त्यसपछि चाहिँ मान्छेलाई ढाँटेर छलेर र फेक डकुमेन्टहरू सिर्जना गरेर लैजाने कामहरूलाई मानव तस्करी भनेर व्याख्या गरेको छ। यसलाई पनि मानव बेचबिखनभित्र राखेको छ। यो हिसाबले चाहिँ यसरी यी गतिविधि जुन जति छन् यी सबै गतिविधिहरू मानव बेचबिखन तथा ओसार पसार ऐनले समेटेको विषयवस्तुहरू हुन्। अब यहाँ अलिकति राख्न चाहे फेरि यो पार्लेमो प्रोटोकल र हाम्रो कुराहरू गर्दाखेरि चाहिँ पार्लेमो प्रोटोकलमा चाहिँ अलिकति यौन शोषण भन्ने शब्दलाई पनि शोषणभित्र राखेको छ। हाम्रो त्यो चाहिँ थप्नुपर्ने छ। अहिले हामी त्यो लबिङ पनि भइरहेको छ, त्यो हिसाबमा काम पनि भइरहेको छ। यौन शोषण, जबरजस्ती श्रमहरू, फोर्स लेबरहरू कुराहरू छन्। फोर्स लेबर र यौन शोषण, त्यसपछि चाहिँ श्रम शोषणको कुराहरू पनि राख्नुपर्ने भन्ने कुराहरू अहिले उठिराखेका कुराहरू छन्। यो कुराहरू पनि भइराखेको अवस्था छ। यी नै विषयवस्तुलाई समेटेर यसमा चाहिँ जब मान्छेहरू चाहिँ जान्छन्, जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लिगल च्यानलबाट इलिगल्ली जानु त पाइएन। यहाँ चाहिँ के हुन्छ नि, यिनी इलिगल च्यानलै खडा गर्ने कुराहरू छन् होइन। यो हिसाबले गर्दाखेरि चाहिँ मान्छेहरू यसरी चाहिँ विभिन्न माध्यमबाट विभिन्न हिसाबले चाहिँ शोषणमा पर्ने र बेचबिखन हुने मुद्दाहरूका सम्बन्धमा अनुसन्धान गर्ने काम र यिनीहरूलाई प्रचार प्रसार गर्ने कामहरू अहिले हामी गरिरहेका छौँ।
त्यही त अहिले हजुरले भने जस्तै अङ्गको बेचबिखन पनि हुने भन्ने कुरा भन्नुभयो। नेपालमा मानव बेचबिखन हुने विभिन्न तरिकाहरू के के हुन्? हामीले सुनेअनुसार शरीरका अङ्गहरूको बेचबिखन तस्करी एकदम धेरै हुने गर्दछ अरे, खास गरी किडनीको।
यस्तो छ, यो अहिले यो मानवको किडनी निकाल्ने काम चाहिँ अपराध हो भन्ने हिसाबमा चाहिँ धेरैलाई सूचना पुगिसकेको छ र मान्छेहरू जनरल्ली चाहिँ सजिलै अहिले किडनीको कारोबारहरू चाहिँ गर्दैनन्। मान्छेहरूलाई थाहा भइसकेको छ अब चाहिँ किडनी निकाल्ने भनेको अपराध रहेछ, योबाट कमाए पनि योबाट चाहिँ कसैलाई पैसा तिरेर किडनी ट्रान्सफर पनि गर्न पाइँदो रहेछ भन्ने पनि बुझिसकेका छन्। र अहिले सबभन्दा बढी चाहिँ अब देखिएको चाहिँ सबभन्दा बढी किडनी नै हो, त्यसपछि कलेजो र रगत पनि जस्तो व्यापारहरू हुने गरेको भन्ने कुराहरू आएछन्। यी चिजहरू चाहिँ इलिगल्ली निकाल्ने कुराहरू, पैसा तिरेर चाहिँ रगत बेच्ने कुराहरू, आफ्नो शरीरको रगत बेच्ने कुराहरू, यी कुराहरू चाहिँ इलिगल अन्तर्गत पर्छन्। र यो कतिपय मुद्दाहरू, यो शरीरको अङ्ग निकालेका मुद्दाहरू पनि ब्युरो लगायत नेपालमा जति पनि नेपाल प्रहरीका चाहिँ मुद्दा चलाउने इकाइहरू छन्, ती इकाइहरूले नै त्यसलाई कानुनी दायरामा ल्याएको अवस्था छ। जनरल्ली अहिले तपाईँले भनेको जस्तै अलि बढी नै हुने चाहिँ मृगौलाको तस्करी नै हो।
नेपालमा मानव बेचबिखनको पीडितहरू अथवा शिकारहरू भनौँ न, कस्ता कस्ता मान्छेहरू हुन्छन्?
अब यस्तो छ, अब अहिलेको नयाँ ट्रेन्ड हेर्दाखेरि अब हामीले यसलाई दुई हिसाबले व्याख्या गरौँ न। एउटा चाहिँ हाम्रो आन्तरिक रूपमा देशभित्र कसरी भइरहेछ भन्ने कुरालाई व्याख्या गरौँ र अर्को देशभन्दा बाहिर कुन हिसाबमा भइरहेछ भन्ने पनि अलिकति जानकारी राख्दा जरुरी हुन्छ। किन भन्दाखेरि तपाईँको यो च्यानल मार्फत चाहिँ सम्पूर्ण चाहिँ नेपाली जनताहरूलाई नै अलिकति जानकारी पनि होस् भन्ने पनि मैले चाहेँ। त्यो हिसाबले गर्दाखेरि अहिले देखिएका ट्रेन्डको हकमा गर्दाखेरि आन्तरिक रूपमा चाहिँ के छ भन्दाखेरि विशेष गरी चाहिँ परिवार आर्थिक अवस्था कमजोर भएका, गरिबीको चपेटामा परेका, परिवार विखण्डन भएको, विशेष गरी चाहिँ आमा बाउको राम्रो सम्बन्ध नभएको, आमा बाउमध्ये एउटाको मृत्यु भएको अथवा बहुविवाह गरेको, यस्तो हिसाबको चाहिँ चेलीहरू, विशेष गरी नानीहरू 15, 16, 17, 18, 19 ठुलो नानीहरू पनि, ती नानीहरूलाई चाहिँ विभिन्न कामको प्रलोभन देखाएर चाहिँ काठमाडौँ जस्ता अन्य ठुला सहरहरूमा चाहिँ भित्र्याउने। भित्राइसकेपछि सुरुमा चाहिँ के छ भन्दाखेरि कामदारको रूपमा, घरेलु कामदारको रूपमा अथवा चाहिँ घरमा सेवा वेटरको रूपमा, खाजा घरमा चाहिँ उसको रूपमा, के अरे सर्भेन्टहरूको रूपमा र भाँडा माझ्ने सरसफाइ गर्ने भनेर चाहिँ मान्छेहरूलाई चाहिँ महिनामा यति पैसा दिन्छु भनेर पहिला इन्ट्री गराउने। इन्ट्री गराइसकेपछि त्यहीँभित्र एक्सप्लोइटेसन गर्ने। त्यहाँभित्र छिरिसकेपछि के गर्ने भन्दाखेरि तिनीहरूलाई चाहिँ निश्चित पैसा लिएर कोही मान्छेहरूसँग चाहिँ गलत क्रियाकलापहरू गर्न लगाउने, त्यो कामलाई नै हामी कानुनले व्याख्या गरेको वेश्यावृत्ति पनि त्यही हो। त्यसरी चाहिँ वेश्यावृत्ति लगाउने चाहिँ ठुलो ट्रेन्ड चाहिँ अहिले देखिरहेछ। त्यही भएर जति पनि सहरमा काम पाइन्छ भनेर आउने विशेष गरी हाम्रा नेपाली चेलीहरूलाई चाहिँ कस्तो काममा जाँदैछु र को मान्छे मार्फत चाहिँ कस्तो काम गरेर लगाइँदैछ भन्ने कुराको जानकारी यहाँका राख्नुपर्ने अवस्था देखिया छ। र विशेष गरी अझै मनोरञ्जन सेक्टरहरू अन्य रेस्टुरेन्ट भयो, खाजाघरहरू भए, डान्स बारहरू भए, दोहोरीहरू भए, डिस्कोहरू भए, स्पा मसाजहरू भए, यी सेक्टरहरूमा काम एकदम भल्नरेबल कामहरू छन्। यिनमा त हामीले त हाम्रो श्रम ऐनले पनि के भनेको छ भन्दाखेरि नाबालिकालाई चाहिँ बालबालिका ऐनले श्रम ऐनले स्पष्ट भनेको छ नाबालिकालाई चाहिँ श्रममा लगाउन पाइँदैन भनेर। तैपनि मान्छेहरूले बुझेर नबुझेर र कानुन त नबुझे भन्दा पनि पाइएन नि त, मान्छेहरूले चाहिँ यसरी चाहिँ श्रममा लगाइरहेको र तिनलाई चाहिँ एक्सप्लोइटेसन गरिरहेको अवस्था छ।
पाइएन।
यी सेक्टरहरू निकै भल्नरेबल छन्। यसमा काम गर्ने सञ्चालकले पनि बुझ्नु पर्यो कुन हिसाबमा। फेरि मानव बेचबिखन कानुन त फेरि अरू कानुन जस्तो सानो त होइन नि त, यो कानुन त चाहिँ विशाल छन्, यसको 20 वर्ष कैदको कुराहरू छन् र यसमा चाहिँ कानुनी व्यवस्था भएको कुरा अदालतले पनि थुनामा राखेर अनुसन्धान गर्नुपर्ने कुराहरू छन्। यी कुराहरू भएको कारणले यो गम्भीर प्रकृतिको अपराध हो भनेर काममा लगाउनेले नै बुझ्नु पर्यो र काममा लानेले नि म ठुलो अपराधमा चाहिँ मलाई लगाइरहेको चाहिँ भनेर बुझ्नु पर्यो। यो हिसाबले बुझ्यो भने आन्तरिक बेचबिखन हामी कन्ट्रोल गर्न सक्छौँ। अब कुरा रह्यो बाह्य बेचबिखनको। बाह्य बेचबिखन यो त कस्तो हुन्छ भन्दाखेरि नेपालबाट यहाँबाट जाँदाखेरि चाहिँ हाम्रा नागरिकहरू धेरैजसो चाहिँ बेचबिखनमा परेका भनेका महिलाहरू नै छन्। तैपनि पुरुषहरू पनि कस्तो कामलाई किन गइराखेको छु, कुन कुन वेबाट गइरहेको छु भन्ने कुरो विचार गर्नु पर्यो। अहिले म्याक्सिमम् भनेको भिजिट भिसाहरूको दुरुपयोग हो। भिजिट भिसा त संसार घुम्न त मान्छेले पाउनु पऱ्यो नि त, मान्छे घुम्न पाउनु पऱ्यो, तर घुम्न जाँदाखेरि चाहिँ अपराधमा त मान्छे पर्नु भएन। यहाँ चाहिँ कस्तो भयो भने यो तस्करको इन्टरनेसनल मल्टिनेसनल क्राइम हो नि त यो त। त्यो हिसाबले गर्दाखेरि यो तस्करहरूले के गर्ने भयो भन्दाखेरि तस्करहरूले चाहिँ यहाँ चाहिँ वैदेशिक रोजगारको लागि भएर चाहिँ गाउँ गाउँमा चाहिँ यहाँका लोकल एजेन्टहरू मार्फत चाहिँ मान्छेहरूलाई चाहिँ हल्ला खल्ला नगरिकन छुट्टा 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 कुराकानी गरेर तिमीलाई पैसा पनि लाग्दैन, राम्रो जागिर पाइन्छ, धेरै केही छैन, भात पकाउने काम हो, त्यहाँ गएर सफा सरसफाइ गर्ने, भात पकाउने, यसो त्यो बुढी छन् अरे बुढीको सेवा गरिदिने, यस्तै काम हो, महिनामा चाहिँ 50-60 हजार रुपियाँ आइहाल्छ तिमीहरूलाई भनेर तिम्रो पैसा नि खर्च हुन्न भन्छ। यिनीहरू बिचरा यतातिर चाहिँ समस्या पनि परिरहेको हिसाबले चाहिँ त्यसै फस्ला फुस्लु पारेर चाहिँ भिजिट भिसामा चाहिँ दुबई पुर्याएर दुबईबाट चाहिँ विशेष गरी त्यो कन्ट्रीहरू भनेको ओमान भयो, कुवेत भयो, इराक भयो होइन, यी देशहरूमा चाहिँ के गर्ने भने मान्छेले घरेलु कामदारका रूपमा चाहिँ त्यहाँबाट सप्लाई गर्ने। सप्लाई गरिसकेपछि के हुन्छ भने त्यहाँ यिनीहरूले सोचे जस्तो काम त हुँदैन। एउटा कुरो जाने मान्छेले सोचे जस्तो काम हुँदैन, दोस्रो कुरो सोचेको भन्दा कामै गाह्रो भयो भने नेपाली सहेर काम गरिरहेको अवस्था छ। तर त्यति मात्रै सहेर पनि भने त्यहाँ त अरू अरू हिंसाहरू हुन थाले, घरेलु हिंसाहरू हुन थाले, घरेलु घरभित्रकै मान्छेहरूबाट हिंसा हुन थाल्यो। त्यो माथि पनि आर्थिक हिंसा, सामाजिक आर्थिक हिंसा भन्नाले तलबहरू नदिने, टाइममा नदिने, नपठाइदिने, सामाजिक हिंसाहरू हुन थाले, त्यहाँ यौनिक हिंसाहरू हुन थाले, चाहिँ यौन दुराचार दुर्व्यवहारहरू गर्ने हुँदाहुँदै चाहिँ के हुने भने घरमा आएका अन्य व्यक्तिलाई समेत यौन कर्ममा लगाउने खालको चाहिँ गतिविधि पनि देखिएर मान्छेहरू पीडित भइरहेको अवस्थाहरू छन्। यो हिसाबले चाहिँ के अरे यो हाम्रो दक्षिण एसियाका कन्ट्रीहरू, गल्फ कन्ट्रीहरूमा चाहिँ यसरी हाम्रो व्यक्ति महिलाहरू चाहिँ हिंसामा परेको अवस्था छ। अब यसलाई यतातिर हेर्दाखेरि पूर्वी एसियातिर हेर्दाखेरि तपाईँको अर्को चाहिँ पुरुष पनि महिला पनि हिंसामा के अरे बेचबिखनमा परेको अवस्था कस्तो छ भन्दाखेरि यहाँबाट चाहिँ म्यानमार, लाओस, कम्बोडिया जस्ता देशहरूमा चाहिँ त्यहाँनिर चाहिँ अलिकति कम्प्युटर जानेको, थोरै इङ्ग्लिस पनि जानेको मान्छे भयो भने त्यहाँ राम्रो जागिर पाइन्छ, जस्तो 1000 देखि 1500 डलरसम्म चाहिँ पर मन्थ स्यालेरीहरू आउँछ भनेर चाहिँ मान्छेहरूलाई पैसा खर्च गराएर त्यहाँ लिएर जाने र त्यहीँ त्यो एजेन्टहरूले बिचमा उनीहरू त्यो के अरे त्यो कम्पनीहरूबाट चाहिँ पैसा लिएर हाम्रो नागरिकहरूलाई त्यहाँभित्र छिराएर साइबर क्राइमहरूमा लगाउने, विशेष गरी जति पनि मल्टिनेसनल हिसाबमा चाहिँ यो साइबर क्राइमको जालो जुन सञ्जाल छ त्यो सञ्जालभित्र चाहिँ नेपालीहरूलाई काम गर्न लगाउने, ठगी चाहिँ नेपालीबाट गर्न लगाउने र फाइदा चाहिँ उनीहरूले लिने, त्यो हिसाबले साइबर स्लेभ बनाएर चाहिँ नेपालीहरूलाई चाहिँ त्यसरी एक्सप्लोइटेसन गरिरहेको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि अर्को यो देशहरूको यो समस्या छ। अब जस्तो अब अरू युरोपियन कन्ट्रीहरू भए, त्यसपछि युरोपियन कन्ट्रीहरू हुँदै चाहिँ अब उता के अरे हजुरको ब्राजिल हुँदै चाहिँ अमेरिकासम्म पुग्ने सपना बोकेर हिँडेका व्यक्तिहरू भए। यो चेनमा ठाउँ ठाउँमा यिनीहरूको यति लामो छ कि हाम्रो कुनै पनि ऊ बनाउँदा गाँठो गाँठो बनाएर बनाएको छ, डोरी बनाउँदाखेरि बनाएको जस्तो यिनीहरूको चेन चाहिँ त्यसरी चाहिँ हरेक देशमा चाहिँ हस्तान्तरण हुँदै जाने, यहाँका लोकल एजेन्टले चाहिँ यहाँको चाहिँ एउटा मुख्य एजेन्टलाई सम्पर्क गर्ने, त्यो एजेन्टले दुबईसम्म पुर्याउँछ, दुबईबाट फेरि चाहिँ त्यस तत्त कन्ट्रीहरूमा चाहिँ त्यसरी चाहिँ उ भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
यो हिसाबले चाहिँ यो अर्को ट्रेन्ड चाहिँ यो देखिएको छ। यसरी देश तथा विदेशमा यिनीहरूको सञ्जाल फैलिएर बसेको छ। त्यसै पनि तपाईँ हामीलाई थाहा पाएकै कुरा हो, संसारका तिनवटा ठुला अपराधहरू, एउटा चाहिँ हतियारको कुराहरू आए, हतियारको ट्रान्जेक्सन, लागु औषधको ट्रान्जेक्सन पछिको, तेस्रो चाहिँ यो मानव ह्युमन ट्राफिकिङ, यो चाहिँ तेस्रो ठुलो अपराधको रूपमा चाहिँ संसारभरि चिनिन्छ।
मानव बेचबिखन।
यसको जालोमा हामी पनि गजेडिएका छौँ। यसलाई चाहिँ निकाल्नुपर्ने अवस्था छ।
हजुर हस्। अनि यो अर्को जस्तै एजेन्टको कुरा गर्नुभयो हजुरले, मानव बेचबिखनमा जसरी तस्करीको लागि सबैभन्दा सजिलो भर्ना गर्ने, एजेन्टलाई भर्ना गर्ने, यो ट्राफिकरहरूले एजेन्टलाई भर्ना गर्ने तरिका चाहिँ के होला सर?
यस्तो छ, अब यो एजेन्टहरू पनि हाम्रा एजेन्ट भनेका, हाम्रा लोकल एजेन्ट भनेका, यिनी हाम्रै लोकल एजेन्ट त्यो चेनमा जोडिने भनेका कस्तो हुन्छ भने विशेष गरी पहिले आफू विदेश गएर आएका, आफू पहिला विदेश गएर आएका, विदेशबाट फर्किएर आएका, केही रोजगारी गरेर आएका व्यक्तिहरू त त्यहाँनिरको मान्छेहरूसँग चिनजान हुने भयो।
हजुर।
त्यो देशमा बस्दाखेरि ती एजेन्टहरूसँग चिनजान हुने भयो। आइसकेपछि त्यहाँ हामी उता मान्छे खोज्छौँ, तिमीहरू यताको चाहिँ गर भनेर उनीहरूले पहिले कोअर्डिनेसन गरेर आएका हुने भए।
हजुर हजुर।
आइसकेपछि पर व्यक्ति पठाए बापत चाहिँ तिमीलाई यति पैसा आउँछ भनेर त्यो पूर्व निर्धारित हुन्छ, पूर्व निर्धारित हुन्छ।
हजुर।
जस्तो अब हामीले अहिले पाएको र हामीले बुझेको र हामीले देखेको चाहिँ के छ भन्दाखेरि, जस्तो एउटा मान्छे चाहिँ कुवेत एकजना लेडिज पुर्याउनु भयो भने उहाँहरूले 600देखि 1200 केडी कुवेत दिनार चाहिँ उहाँहरूको हातमा पर्छ, यो तस्करहरूको हातमा पर्छ।
हजुर।
यो तस्करहरूको हातमा परेपछि त्यो दिनारमध्ये चाहिँ त्यसको नेपाली कन्भर्ट चाहिँ 5 लाख जति, टेन्टेटिभ 4.5 लाख 5 लाख हुन्छ।
हजुर।
त्यो मध्ये चाहिँ यिनीहरूको चाहिँ यहाँबाट चाहिँ पासपोर्ट बनाउँदाखेरि काठमाडौँ ल्याउँदा, काठमाडौँबाट त्यहाँसम्म पुर्याउँदा, त्यहाँसम्म पुर्याउँदाखेरि 1.5-2 लाख रुपियाँ त खर्च हुने भयो। भइसकेपछि बाँकी रह्यो 3 लाख। त्यो 3 लाख रुपियाँ चाहिँ त्यहाँदेखि यहाँसम्म एजेन्टको भागमा पर्छ र हाम्रो एजेन्ट लोकल एजेन्टले पाउने भनेको 50-60 हजार रुपियाँ चाहिँ एउटा व्यक्तिलाई बेचे बापत त्यसले पाउने हो।
3 लाख। ए हजुर।
त्यस्तो ठुलो सानो एमाउन्टको लागि ठुलो अपराधहरू चाहिँ हाम्रा आफ्नै दाजुभाइबाट र हाम्रा आफ्नै दिदीबहिनीहरूलाई भइराखेको अवस्था छ।
भइरहेछ।
यसरी चाहिँ उनीहरू सञ्जालमा जोडिने हो खासमा।
ए अनि तपाईँको पेसा भन्नाले अहिलेको यो प्रहरी, त्यसमाथि पनि अहिले ह्युमन ट्राफिकिङमा हुनुहुन्छ, यो खतरनाक पेसा हो सर? के तपाईँ कहिले डराउनु भएको छ यो पेसामा हुँदाखेरि?
अब पुलिसले नै डरायो भने, पुलिस नै आफै डरायो भने त क्राइम कसरी रोक्न सकिन्छ र? अपराधीसँग पुलिस डराउने होइन, पुलिससँग अपराधी डराउने हो। अब हामीलाई त्यही हिसाबले ट्रेन पनि गरिरहेको हुन्छ। हामी त सर्भिस गर्नभन्दा पहिला हाम्रो त मुटु छामिया हुन्छ नि त।
हजुर हजुर।
सर्भिस गर्नभन्दा पहिला हामीलाई त हाम्रो त सबै हाम्रो मस्तिष्कदेखि लिएर हाम्रो बडी नै त्यही हिसाबले डेभलप गरिरहेको हुन्छ नि त। हामी त मिनिमम 1 वर्ष तालिम त हरेक प्रहरी कर्मचारीले गरेका हुन्छन् नि त। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ त्यसरी चाहिँ यसको कन्सिक्वेन्सेस भोलि के हुन्छ भनेर हेर्ने कुरै छैन। हामी कहिले पनि यसमा चाहिँ विचलित हुँदैनौँ र प्रहरी कर्मचारीलाई काहीँ पनि थ्रेट हुँदैन। यो उसको प्रोफेसनल जब हो, यो व्यक्तिगत हिसाबले कोही मान्छेसँग रिसिभी होइन। हामी त एउटा चाहिँ संस्थागत यो संस्थाको कर्मचारीका नाताले हामी त यो संस्थाको सदस्य हौँ। हामी जुन पोजिसनमा हामीलाई खटाउँछ त्यो पोजिसनमा गएर हामीले काम गर्ने हो। यहाँ कोही व्यक्तिप्रति लक्षित, कोही चाहिँ व्यक्तिप्रति चाहिँ ऊ हुँदैन नि त हाम्रो त। हामी त त्यही भएर हामी यसलाई कुनै पनि थ्रेट मान्दैनौँ र त्यो थ्रेटका कारणले कोही पनि कुनै पनि प्रहरी कर्मचारीले चाहिँ काम नगर्ने भन्ने चाहिँ हुँदैन।
हजुर हजुर। हजुर, डराएर बस्नु पर्दैन।
डराएर बस्नुपर्ने अवस्था पनि छैन र डराएर बस्दा नि बस्दैन।
छैन, बस्दैन। हजुर। अनि तपाईँले भोग्नुभएको धेरै अवस्थाहरू, सिचुएसनहरूमध्ये एकदम खतरनाक डरलाग्दो सिचुएसन के होला सर?
अब कस्तो हिसाबले डरलाग्दो भन्नाले अब यसमा चाहिँ डरलाग्दो सिचुएसन भनेको यो
पेसा वाइज हजुरले कुनै ठाउँमा काम गर्दा अथवा त्यस्तो कुनै सिचुएसन जहाँ चाहिँ हजुरलाई अब भनौँ न एकदम डरलाग्दो थियो सिचुएसन त्यस्तो?
अब हामीलाई अरू कुरामा त्यसरी सिचुएसन डर लाग्दैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अन्तिम आवरमा इन्फर्मेसन प्राप्त हुन्छ।
हजुर
लास्ट आवरमा प्राप्त भएको इन्फर्मेसनमा कहिलेकाहीँ हामी चाहिँ हाम्रो कारणले अथवा हाम्रो अलिकति ढिलासुस्तीले अथवा हाम्रो तयारी पुरा नभएको कारणले त्यो काम गर्न सकिएन भने, सकिँदैन कि भनेर त्यो बेला डराउने कुरो चाहिँ हाम्रो रहन्छ।
हजुर हजुर
ओहो यो कसरी गर्ने होला, कता गर्ने होला भन्ने हुन्छ नि त। कहिलेकाहीँ हुन्छ, विभिन्न आफ्ना आफ्ना च्यानलहरूलाई लगाउनु पर्ने हुन्छ, आफै पनि त्यहाँ पुग्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो हिसाबमा काहीँनिर चाहिँ जाम नपर्दिए हुन्थ्यो अथवा काहीँनिर चाहिँ डिस्टर्ब नभइदिए हुन्थ्यो भन्ने कुराहरूले डराउने कुरा रह्यो।
हजुर
त्योभन्दा बाँकी हिसाबमा चाहिँ हामी कुनै पनि काम गर्दाखेरि त्यस्तो खतरा महसुस गरेका छैनौँ।
गर्नुभएको छ।
कुनै यस्तो खास केस छ सर जहाँ हजुरलाई त्यो केसले एकदम स्तब्ध बनाएको थियो र त्यसलाई आजसम्म पनि हजुरले सम्झिरहनुहुन्छ अथवा सोच्नुहुन्छ, त्यस्तो कुनै केस?
अब यस्तो छ, अब मैले अहिले हामी ह्युमन ट्राफिकिङका विषयमा कुरा गरिराखेका छौँ।
हजुर, हो, हजुर
अब विभिन्न आरोह अवरोहहरू त हामीले पार गरेकै छौँ। विभिन्न ठाउँमा बस्दाखेरि विभिन्न त्यस्ता अवस्थाहरू, नबिर्सिने घटनाहरू त धेरै छन् होइन, धेरै छन्। तथापि यहाँ चाहिँ हामीले अहिले भर्खरै एउटा चाहिँ म त 4 महिना भयो मैले यहाँ यो स्पेसल यो ब्युरोमा आएर काम गर्न थालेको चाहिँ होइन।
हजुर हजुर
तर ह्युमन ट्राफिकिङका क्षेत्रमा त हामी जिल्लाहरूमा बस्दाखेरि काम त गरिराखेका छौँ।
हजुर
किन ह्युमन ट्राफिकिङ भनेको ब्युरोले मात्रै नहेरेर हामीले सबै इकाइले हेर्ने केस हो होइन। तैपनि यो स्पेसलाइज ब्युरोको हिसाबले गर्दाखेरि यहाँ आउँदाखेरि अस्ति भर्खर एउटा केसमा चाहिँ मलाई कस्तो चाहिँ अलिक एकदमै काम गरेको जस्तो पनि होइन, अनि काम गरिसकेपछि शान्ति मिलेको अथवा मैले ओहो यो नानीलाई बचाउन सकेँ भनेको जस्तो अलिक फिल भएको चाहिँ छ क्या हामीलाई। कस्तो छ भन्दाखेरि अब हामीलाई इन्फर्मेसन आयो, यसरी एउटा तस्करले चाहिँ इन्डियाको ब्रोथेलमा चाहिँ लगेर बेच्नको लागि चाहिँ म नानी लिएर गइरहेछ अरे भनेर सूचना आयो।
हजुर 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 हजुर
आइसकेपछि चाहिँ हामीलाई त्यो मान्छेको चाहिँ कन्ट्याक्ट नम्बर पनि पत्ता लाग्यो, कसले लिएर गइरहेछ है। अनि लोकेसन यसो ट्र्याक गर्दाखेरि चाहिँ अब यो त सात बाटोबाट तलतिर गइरहेको पनि देखियो होइन। ओहो यसलाई त जसरी रोक्नुपर्छ भनेर जुन हिसाबले गरियो त्यसमा चाहिँ हामीले ट्याक्क लाएर सात बाटोबाट माथि चापा गाउँतिर जाँदै गर्दाखेरि त्यो व्यक्तिलाई त्यो जो ट्राफिकिङमा परेकी नानीसहित चाहिँ हामीले पक्राउ गऱ्यौँ।
हजुर
पक्राउ गरेर लिएर आएर कथाहरू बुझ्दाखेरि चाहिँ स्पेसल त्यो नानीलाई एकदमै चाहिँ पोखरामा मेरो होटल छ, काम गर्न जाने भनेर महिनामा 20,000 तलब दिन्छु भनेर फसाइ फुसाइ पारेर अनि त्यसपछि चाहिँ त्यो नानीलाई चाहिँ त्यो नानीको छुट्टै आइडेन्टिटी कार्ड, अर्कै व्यक्तिको आइडेन्टिटी कार्ड नानीलाई दिएर अनि त्यसपछि उसलाई त बिचरा केही थाहा छैन, पोखरा जाने बाटो कता हो, इन्डिया जाने बाटो कता, केही थाहा छैन। उसले त त्यही हिसाबले पोखरा जाने भनेर लिएर जाने भयो। त्यसरी लिएर गइरहेको अवस्थामा चाहिँ लिइसकेपछि पछि लिएर आएर बुझ्दाखेरि त्यो मान्छे पटक पटक चाहिँ ह्युमन ट्राफिकिङकै केसमा चाहिँ जेल बसेको मान्छे रहेछ।
ए
अनि रहेछ त्यो चाहिँ पहिला पनि 10.5 वर्ष जेल बसेर निस्किएको मान्छे, त्यसपछि फेरि इन्डिया पुगेर त्यहीँ ब्रोथेलहरूमा चाहिँ कोअर्डिनेसन गरेर काम गरेको मान्छे। त्यो मान्छे समातिसकेपछि हामीलाई एउटा चेन चाहिँ प्राप्त भएको छ। यहाँ नेपालमा केटी खोजिदिने चाहिँ एजेन्टले हामीले समात्यौँ। नेपालमा त्यो त यहाँबाट ट्रान्सपोर्टेसन गर्ने भयो, उता ब्रोथेल सञ्चालन गर्ने अर्कै छ, यहाँ नेपालमा खोज्ने एजेन्ट अर्कै छ, त्यो एजेन्ट पनि हामीले समातिहाल्यौँ यहाँको पनि, अब उताको पनि हामी प्रक्रियामै समात्ने होइन यो हिसाबमा।
हजुर हजुर हजुर
तर उता पनि गएर नेपाली नै छ त्यहाँ पनि होइन। यो चेन जुन पक्राउ गरेर लिएर आइसकेपछि कहिलेकाहीँ यस्तो यस्तो आनन्द आउँछ कि तिनलाई त्यहाँ ब्रोथेलमा गएर चाहिँ त्यो आफू भिक्टिम भइसकेपछि उद्धार गरेर ल्याउनुभन्दा यो लाँदै गर्दाखेरि बाटोमा हामीले सकुशल उद्धार गरेर ल्याउनु चाहिँ ठुलो आत्मशान्ति मिल्यो कि एकदमै एकदमै हामीलाई चाहिँ एकदमै यसमा चाहिँ हामीले एकदम एकदम गर्व गरेका छौँ कि यस्ता केसहरू छन् अरू पनि। तर मैले एउटा उदाहरणको लागि तपाईँलाई यो मात्रै भने छ यस्तो केसहरू हामीसँग।
एकदम धेरै छ। अनि हजुर तपाईँ जस्तै ड्युटीमा हुँदाखेरि हतियार सधैँ साथमा हुन्छ सर?
हाम्रो आवश्यकता अनुसार हामी आवश्यकता अनुसार हतियार बोक्छौँ।
आवश्यक हजुर
किन भन्दाखेरि अब अहिले म अफिसमा बसिरहेको छु, मलाई हतियार बोक्नु जरुरी छैन।
छैन,
किन भन्दा मेरो सेक्युरिटी, हाम्रो सेक्युरिटीको लागि छुट्टै टिम छ र त्यो टिमले हेरिराखेको छ होइन। तर हामी जहिले अपरेसनमा निस्किन्छौँ र काहीँनिर रिस्की काम गर्न जान्छौँ त्यो बेला हामीसँग वेपन हुन्छ।
हतियार हुन्छ होइन। अनि त्यस्तै ड्युटीमा हतियार साथ हुँदै गर्दा कुनै सिचुएसनमा हजुरले फायर गर्नुभएको छ?
अब यत्रो लामो जाएको दौरानमा फायर नगर्ने भन्ने कुरै भएन, धेरै फायर पनि गरेका छौँ, धेरै धेरै चाहिँ मुठभेड पनि भएको छ।
हजुर
विशेष गरी तराईको सेक्टरमा बस्दाखेरि त धेरै अपराधीहरूसँग मुठभेडै हुन्थ्यो, उताबाट फायर चल्ने आफूले फायर खोल्नुपर्ने अवस्था नै हुन्थ्यो।
हजुर फायर गर्नु।
छ त्यस्तो चलाएको अवस्था छ। हामी लोक कल्याणका लागि, दुष्टलाई दण्डित गर्नका लागि चाहिँ हाम्रा अस्त्रहरू चल्छ।
जस्तै अहिले मैले एउटा क्वेसन सोधेको थिएँ डरको बारेमा, डराउने बारेमा, त्यस्तै हजुरले भन्नुभयो हामीलाई त्यो तालिम पनि मिल्छ। सो त्यसो भए सबै हाम्रो प्रहरी अधिकारीहरूलाई डर र चिन्ता महसुस नगर्नलाई तालिम दिइन्छ सर?
बिल्कुल तालिम हुन्छ। हरेक प्रहरी कर्मचारीलाई दुई किसिमको तालिम हुन्छन्।
हजुर
सेवामा छिर्दै गर्दाखेरि हाम्रो चाहिँ आधारभूत तालिम दिइन्छ, प्रहरी आधारभूत तालिम, यो चाहिँ हाम्रो लेभल अनुसारको हुन्छ। र त्यसपछि चाहिँ हाम्रा विशिष्टीकृत तालिमहरू पनि हुन्छन्। हाम्रो चाहिँ अपराध अनुसन्धान तालिम हुन्छ, हाम्रो चाहिँ उयो पनि ह्यान्डलिङ ट्रेनिङ हुन्छ होइन।
हजुर
त्यसपछि हाम्रो चाहिँ अन्य अन्य चाहिँ विषयगत तालिमहरू, CDR analysis तालिम हुन्छ, निगरानी तालिम हुन्छ, अनि त्यसपछि चाहिँ भिआइपी सेक्युरिटी तालिम हुन्छ। विभिन्न तालिमहरू त पटक पटक भइरहेका हुन्छन्।
तालिमहरू तालिम दिइरहनुहुन्छ। अब यो त्यसपछि अर्को अब जस्तै मानव बेचबिखन, खासमा हामी यही कुरामा नै कुरा गरिरहेछौँ, यही ब्युरोको बारेमा। मानव बेचबिखन यो ब्युरोमा अथवा मानव बेचबिखन विरुद्ध लड्ने प्रहरी अधिकारीमा आवश्यक पर्ने गुण क्षमताहरू चाहिँ के के हुन्छन् होला सर?
यो यसरी ब्युरोमा काम गर्ने कर्मचारीहरूको हुनुपर्ने विशेष गुण भनेको कहिले पनि एग्रेसिभ हुनु भएन, एग्रेसिभ भएर लगनशील हुनु पऱ्यो।
हजुर
एग्रेसिभ नभएर लगनशील भयो भने रिजल्ट हात पर्छ, हात पर्छ। यसमा चाहिँ तत्कालै प्रतिक्रिया दिने,
हजुर,
तत्कालै चाहिँ डिमोटिभेटेड हुने त्यस्ता गुण चाहिँ हुनु भएन। यसो लङ प्रोसेस हो, अब टाइम लाग्न सक्छ हाम्रो यसमा चाहिँ। किन भन्दाखेरि यो मल्टिनेसनल क्राइम भएको कारणले गर्दा मल्टिनेसनल क्रिमिनलहरू नै यसमा चाहिँ इन्भल्भ हुन्छन् भनेपछि पुरै च्यानललाई ल्याउन त धेरै मिहिनेत गर्नुपर्ने हुन्छ।
टाइम लाग्छ। हो,
हामी हाम्रा विभिन्न सन्धि सम्झौताहरू कुराहरू पनि गर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो देशका आफ्नो आफ्नै चाहिँ कानुनहरू छन्, आफ्नै संविधानहरू छन्।
कानुनहरू।
त्यो हिसाबले गर्दाखेरि च्यालेन्ज पनि छ र विशेष गुण भनेको त्यही हो, अलिकति लगनशील र कर्तव्यनिष्ठ र डिमोटिभेट नहुने खालको गुण चाहिँ हुनुपर्छ।
अब यति कुराहरू गरिसक्यौँ। ल मैले अब हजुरलाई मानव बेचबिखन अथवा तस्करीको बारेमा हामीले सुनेका केही हल्लाहरूको बारेमा हजुरलाई भन्छु, हजुरले यो सत्य हो या होइन भनिदिनु होला है सर।
हस्,
धेरै मात्रामा जवान केटीहरू र महिलाहरूलाई यौन शोषणको लागि नेपालभित्र नै जस्तै डान्स बार, हजुरले पनि भन्नुभएको थियो, मसाज पार्लर तथा अन्य पर्यटकीय क्षेत्रहरूमा बेचबिखन हुने गरेको छ।
सत्य हो, सत्य हो, सत्य हो।
सत्य हो, भइरहेको छ।
त्यो एकदम धेरै केस छ। हामीले यही वर्ष मात्रै ब्युरोको मात्रै कुरा गर्दैछु मैले। अब देशभित्र धेरै अपरेसनहरू भयो होला, ब्युरोले मात्रै 16वटा अपरेसन गरेको छ।
हजुर हजुर, 16वटा। हजुर
यस्तै dance bar, restaurant, spa, massage, खाजाघर, यो 16वटा अपरेसन गरेर हरेक ठाउँमा त हामीले भिक्टिम फेला पारेका छौँ र त्यहाँ छुट्टै छुट्टै आफ्नो आफ्नै कथा छन् त्यहाँ छन्।
हजुर हजुर, कथाहरू छन्। हस्, केही तस्करहरू आफ्नै परिवारका सदस्यहरूको फाइदा उठाउन पनि तयार हुन्छन् रे
अब त्यसरी आफ्नै परिवारको भन्दा पनि ठ्याक्कै आफ्नै भन्दा पनि नजिक नजिकका आफन्तहरूलाई पनि पैसाको लागि चाहिँ तिनीहरूले चाहिँ त्यो गरेको देखिन्छ।
देखिन्छ। जबरजस्ती वेश्यावृत्तिको लागि नेपालबाट केटीहरूलाई भारतसम्म तस्करी हुने मार्ग चाहिँ संसारकै व्यस्त दास तस्करी मार्ग मध्येको एक मार्ग पर्छ भन्ने सुनेको छु।
अब संसारको नै हेर्दाखेरि त अरू अरू देशमा पनि धेरै चाहिँ यस्ता गतिविधि हाम्रो नेपालमा भन्दा बढी छन्। तर हाम्रो लागि चाहिँ इन्डिया लिएर गएर बोथेल्समा लगाउने र इन्डिया लिएर गएर शोषणहरू गर्ने, इन्डियाको बाटो हुँदै चाहिँ अन्य कन्ट्रीहरूमा पठाउने रुटको लागि नेपाल फेरि खुल्ला सीमा भएको कारणले पनि भारत चुनौती नै हो हाम्रो लागि।
हजुर, एकदम ठुलो ठुलो त्यो रुट पनि ठुलै रुट छ त्यसमा पनि।
भारत छिरिनु नाकाहरू रुट पनि ठुलै छ।
नेपालले सन् 2000मा बन्दकी प्रथा, जसलाई ऋण बन्धन पनि भनिन्छ सर, प्रतिबन्ध लगाए पनि यो अझै पनि देशव्यापी मुद्दा भइरहेको छ भन्ने सुनिएको छ।
जनरली अब कसैलाई पनि बाध्यतात्मक श्रममा लगाउन पाइँदैन। अब यो हाम्रो चाहिँ पहिला पहिला हाम्रा नि प्रथाहरू थिए नि त, सती प्रथा त एउटा भइहाल्यो, अर्को कमैया प्रथा थियो, हलिया प्रथा थियो, यी प्रथाहरू उन्मूलन भइसकेका छन्।
हजुर हजुर, कमैया प्रथा, अलिया प्रथा,
अब कसैले पनि कसैलाई चाहिँ यसरी राख्न पाइँदैन। अब अघोषित रूपमा कसैले राखेको छ भने पनि त्यो देख्नेले रिपोर्टिङ गर्नुपर्छ, त्यसलाई कारवाही हुन्छ।
कारबाही। तस्करहरूले विदेशी र स्थानीय राजनीतिज्ञ, अधिकारी कर्मीहरू, अधिकारीहरू, भन्सार अधिकारीहरू, विदेश पठाउने एजेन्ट तथा म्यान पावर एजेन्टहरू, ट्रान्सपोर्टेसन एजेन्टहरू र दत्तक एडप्सन एजेन्सीसँग सहकार्य गरेर काम गरिरहेका छन् भन्ने पनि हल्ला सुनिन्छ। यो पनि
अब हुन तस्करी भनेको यो ठुलो सञ्जाल हो होइन। यसमा चाहिँ तत्त तपाईँले भनेका नाम लिएका जति पनि एजेन्सिजहरू छन्, व्यक्तिहरू, संस्थाहरू छन्, यिनमा रहेका चाहिँ केही त्यस्ता मनोवृत्तिका मान्छेहरूलाई चाहिँ युज गरेको नै हुन्छ र त्यो तानिँदाखेरि त्यो समेत तानिने हुन्छ, भइरहेको छ।
तानिन्छ भइरहेको छ उसो भए।
त्यस्तो हुँदाखेरि चाहिँ तानिने र तानिने गरेको पनि छ।
अनि अर्को हल्ला जस्तै नेपालमा जति धेरै पीडितहरू छन्, जति पीडितहरू छन् नि सर, उहाँहरूको नागरिकता नै छैन भन्ने पनि सुनिन्छ।
अब यस्तो छ, नेपालमा भएका पीडित भनेको नेपालीहरू नै हुन्।
हजुर,
कतिपय मैले अहिले पनि भने नि, पारिवारिक विचलन आएका, पारिवारिक बाउ नभएका अनि बाउको मृत्यु भइसकेको, बाउले अर्को श्रीमती लिएर बेपत्ता भएको, नागरिकता बनाउन पनि समस्याहरू भइरहेको र कतिपय नागरिकता बनाउने उमेर पनि नभएका पनि अझै यसमा भएको कारणले कतिपय यसरी नागरिकता र उनीहरूको लिगल डकुमेन्टहरू नभएको पनि हुन्छ।
गलत। हजुर हजुर, नभएको र अहिले हजुरले भने जस्तै गलत आइडेन्टिटी दिएर पनि राखेका हुन्छन् तिनीहरूलाई।
गलत आइडेन्टिटी दिएर राखेको हुन्छ र हरेक चाहिँ कति वर्ष भयो भनेर कसैले सोध्यो भने 20 वर्ष भन है भनेर अथवा 18+ भन है भनेर चाहिँ तिनीहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छ।
हजुर, ए गलत काउन्सिलिङ पनि भइरहेछ। ओके ओके, ठिक छ। अब हल्लाहरूको सकियो, अर्को क्वेसनमा जान्छु सर। के कहिलेकाहीँ जस्तै हजुरहरू केसमा जाँदा, ड्युटीमा जाँदाखेरि मिडियाहरूले प्रहरी अधिकारीहरूलाई प्रहरी अधिकृतहरूको कामलाई जोखिममा पार्न सक्छन् सर?
अब यस्तो छ, मिडियाहरूले जोखिममा पार्ने भनेको मैले आफूले त्यति धेरै फिल गरेको छैन होइन।
हजुर हजुर
तैपनि कहिलेकाहीँ के हुन्छ भने कामको प्रेसर एकातिर हुन्छ, मिडियाको प्रेसर अर्कोतिर हुन्छ।
हजुर हजुर
अब मिडियाहरूलाई चाँडै सूचना चाहिएको हुन्छ, हामीले चाँडै काम पनि गर्नुपर्ने भएको हुन्छ। त्यो भएर सूचना दिने र काम गर्ने एउटै व्यक्ति हुँदाखेरि कहिलेकाहीँ चाहिँ त्यसमा अलिकति समस्या त हुन्छ।
हजुर हजुर
तथापि मिडियाहरूले चाहिँ त्यही भ्रममा पर्ने कुराहरू जस्तो अब इन्भेस्टिगेसनलाई नै मिसगाइड गर्ने कुराहरूमा अलिकति मिडिया पनि सजग हुनुपर्छ र आफूले पाएको इन्फर्मेसनको हकमा दिन मिल्ने र दिन सक्ने जति इन्फर्मेसन चाहिँ सम्बन्धित उसले पनि दिनुपर्छ।
जस्तै मिडियाहरूले कहिलेकाहीँ तपाईँहरूलाई काममा गाह्रो पनि बनाउन सक्छन् र कहिलेकाहीँ तपाईँहरूलाई सहयोग पनि गर्न सक्छन्, हुन्छ उहाँहरूको कामबाट होइन।
सहयोग पनि हुन्छ, सहयोग पनि हुन्छ, सहयोग पनि हुन्छ, सहयोग पनि हुन्छ।
अहिलेसम्म हजुरको सबैभन्दा कठिन गाह्रो केस कुन थियो होला सर?
अब गाह्रो केस भनेको अब कुनै कुनै केसहरू इस्टाब्लिस गर्नुपर्ने हुन्छ कि वास्तविक भिक्टिम पनि हो, पीडक पनि त्यही हो, तर भिक्टिम र पीडकको बिचमा त लिङ्क जोड्न गाह्रो हुन्छ।
हजुर हजुर
बिचको लिङ्क हराइदियो भने अब जस्तो पारी डाँडामा चाहिँ भिक्टिम छ, वारी डाँडामा पीडक छ, त्यो वारी र पारीको कनेक्सन के छ त बिचको पुलै भत्काइदियो भने त्यो कसरी चाहिँ त्यहाँ पुग्यो भन्ने खालको लिङ्क जोड्न चाहिँ गाह्रो भएको कारणले कहिलेकाहीँ अनुसन्धान गरेर यही हो भन्दा भन्दै पनि प्रमाण जुटाउन असजिलो भएको केसहरू कुनै कुनै हुन्छन्, त्यस्तो हुन्छन्।
हजुर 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 हजुर
कहिलेकाहीँ के हुन्छ भने एउटा मिसिङ हुन्छ कि एउटा बिचको मिसिङ हुँदाखेरि चाहिँ अब अर्को कसरी यसो कनेक्सन छ भन्ने कुरो देखाउन गाह्रो हुन्छ।
हजुर
डाइरेक्ट न उसँग फोन सम्पर्क हुन्छ, न उसँग अरू कुनै कनेक्सन देखिन्छ, बिचको मान्छे चाहिँ गायब भइदिँदाखेरि कहिलेकाहीँ केसले चाहिँ राम्रो रिजल्ट आउन सक्दैन।
गाह्रो
त्यस्ता केसहरूको हकमा केही केही हुन्छ, नत्र कनेक्टिङ पोइन्ट मिस भइदियो भने त्यो चेन चुट्छ, दुईतिर दुईवटा चेन हुन्छ नि, बिचमा जोड्ने कडी हुँदैन, त्यो कारणले गर्दाखेरि अलि समस्या हुन्छ, नत्र भने त्यस्तो धेरै समस्या भएको छैन।
मान्छे बिचमा कुनै कनेक्टिङ पोइन्ट मिस भइदियो भने त्यसमा चाहिँ डिफिकल्टी हुन आउँछ, चुट्छ। हजुर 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 समस्या छ। अनि अहिलेसम्म कुनै केसमा असफल हुनुभएको छ सर?
अब केसमा सफलता र असफलता भन्ने कुरा चाहिँ के छ भने जति काम गरिन्छ सबै सफल भइयो भने त संसार जित्न सकिएला नि त।
भयो। हजुर हजुर
कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ मेहनत गर्दा गर्दै गर्दा गर्दै पनि अब कहिलेकाहीँ ओहो यो त भएन नि भन्ने हुन्छ। कहिलेकाहीँ अब हामीले मुद्दा एकदम राम्रो अनुसन्धान गरेर लिएर गएँ भन्दै गर्दाखेरि हामी यहाँ त विभिन्न तह छौँ नि त, हामी चाहिँ अब अभियोजन गर्ने छुट्टै तह छ, फैसला गर्ने छुट्टै तह छ, अब सबैले हेर्ने चाहिँ फेरि त्यही मिसीले हो।
हजुर छ।
त्यो मिसीले हेर्दाखेरि अब कसले अब कहिलेकाहीँ हामीले सोचेको रिजल्ट नआउन पनि सक्छ र कहिलेकाहीँ हामीले सोचेकै रिजल्ट, धेरै जसो त सोचेको रिजल्ट आउँछ, तर कहिलेकाहीँ नआउँदाखेरि अलिक निराश हुनुपर्ने अवस्था त भइ नै हाल्छ।
हजुर अवस्था छ। जस्तै हजुरले अब जुन अब तस्करहरूकै कुरा गर्दै गर्दा तपाईँहरूले जब तस्करहरूलाई पक्रिनुहुन्छ, पक्राउ गरिसकेपछि तिनीहरूले के पश्चाताप त्यस्तो गिल्टी फिल गर्छन्, प्रकट गर्छन् त्यस्तो केही?
यस्तो छ, धेरैजसो चाहिँ मेरो त के दोष हो र भन्ने खालले नै प्रस्तुत हुन्छन्।
हजुर
धेरैजसो त आफू राम्रै मान्छे भन्छ सबैले, तर यसमा चाहिँ तपाईँले भने जस्तो 25% जति, 25-30% जतिले चाहिँ हो सर यो गर्न हुने काम गरिएछ, गल्ती भयो, माफी पाऊँ, अब यस्तो गर्दिनँ भन्ने हुन्छ।
हजुर
अब यो त एक्सक्युजेबल अपराधै होइन, माफी दिएर माफी पाउने अपराध भए पो माफी पाइन्छ होइन।
होइन,
यसमा चाहिँ कानुनले तोकेको सजाय तपाईँले बेहोर्नुपर्छ, अब चाहिँ सुध्रिनु होला भन्ने हिसाबले नै अनुसन्धान गर्छौँ हामी।
केही मात्रामा मात्रै
छ 25-30%ले चाहिँ अप्लोगाइज गर्छन्, मैले चाहिँ यो गल्ती गरेँ सर, मलाई यो थाहा पनि थिएन, म त यो मान्छेले बेच्छ भन्ने थाहा थिएन, मैले त लिए भन्यो, पैसाको लोभमा लगिदिइहालेँ, बेचिदिएँ त म पनि परेँ भन्ने खालको पनि छ धेरै चाहिँ, त्यो पनि छ।
ले चाहिँ पश्चाताप गर्छ भन्ने हुन्छ। हजुर ए
त्यो हिसाबले गर्दाखेरि पश्चाताप चाहिँ गर्छन्।
पश्चाताप गर्छन्। अनि उनीहरूले जस्तै आफूले आफूलाई सही ठहराउन के भन्छन् होला, जस्तै पश्चाताप नगर्नेहरूले?
अब सबैले के भन्छन् भने अब धेरै जसो चाहिँ अब हामीले समात्ने भनेको लोकल एजेन्टै हो नि त, किन भन्दा त्यहाँ लगेर अब यिनीहरू लोकल एजेन्टलाई पनि कहिलेकाहीँ प्रलोभनमा पारिन्छ क्या।
हजुर हजुर हजुर
यिनीहरू पनि कतिपय ठाउँहरूमा चाहिँ कस्तो हुन्छ भने अब होइन बिना पैसाको फ्री टिकट फ्री भिजा आफ्नै मान्छे पठाउन पाए हुन्थ्यो भन्ने पनि लाग्छ होला, लागिसक्यो त्यहाँ पठाइसकेपछि के हुन्छ भने उताको मान्छेसँग त यिनीहरूको चाहिँ उही फोनमा कुरा हुने त हो, फोनमा कुरा हुनु र कमिसन खाने कुरामा मात्रै यिनीहरूको चाहिँ सहकार्य हुन्छ।
हो हो हुने हो।
उता छिरिसकेपछि यिनीहरूले चाहेर पनि यिनीहरूले भने जस्तो हुँदैन फेरि, त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रै छ यसमा।
हजुरलाई यति धेरै कुरा गरियो, हामी यहाँ खासमा यहाँ डिपार्टमेन्टमा आउनुको कारण, यो ब्युरोमा आउनुको कारण अवेरनेस, हजुरहरूको कामको अवेरनेस फैलाउने र समुदाय र प्रहरी अधिकृत बिचको चाहिँ एउटा जुन सम्बन्ध छ त्यसलाई चाहिँ अझै राम्रो बनाउने र मान्छेले हेर्ने दृष्टिकोण प्रहरी प्रभाग र प्रहरीले जनसमुदायमा हेर्ने कुराहरू पनि सकारात्मक होस् भन्ने उद्देश्य नै लिएर आएको छ। र यसमा भन्नै पर्दा यति धेरै कुरा गरियो, अन्तिममा जो मान्छे, जो युवाहरू हुनुहुन्छ जसलाई चाहिँ प्रहरीमा भर्ना हुने इच्छा छ, तिनीहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ सर?
अब यस्तो छ, नेपाल प्रहरी एउटा पवित्र सङ्गठन हो, पवित्र सङ्गठन हो। यो यसमा बस्दाखेरि चाहिँ च्यालेन्ज त छन्, च्यालेन्ज छन्, यसमा दुःख पनि छ, यसमा धेरै मेहनत पनि गर्नुपर्छ र आराम पनि छैन। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एकदम पुण्यको काम भन्छौँ नि हामी, पुण्यको काम गर्न पाइने र कहिलेकाहीँ चाहिँ पीडितहरूको चाहिँ अनुहारमा चाहिँ मुस्कान ल्याउन सकिने अवस्था हुनेले गर्दाखेरि चाहिँ जिन्दगी सक्सेस भएको, सफल भएको चाहिँ अनुभूति गर्न पाउने खालको चाहिँ जब छ।
हजुर हजुर
अब अहिले हाम्रो जति पनि युवाहरू चाहिँ स्वदेशमा रोजगारीको लागि भन्दा पनि विदेशमा चाहिँ कहाँनिर चाहिँ राम्रो जागिर पाइन्छ र कहाँनिर धेरै स्यालेरी पाइन्छ भनेर भौतारिरहेको युवाहरूलाई के भन्छ सकिन्छ भने सक्दो चाहिँ नेपालभित्रै बसेर नेपालमा नै नेपाल प्रहरी, नेपाल आर्मी लगायतका अन्य सिभिल सर्भेन्टका रूपमा चाहिँ काम पनि गर्न सकिन्छ। र हामीले बाहिर गएर, नेपालीहरूले बाहिर गएर गरेको काम के छ हेर्दाखेरि त्यहाँ पनि गएर कृषि काम गरिरहेका छन्, त्यहाँ पनि गएर चाहिँ डकर्मी सिकर्मीको काम गरिरहेछन्, त्यहाँ पनि गएर चाहिँ तल्लो तहको कामहरू पनि गरिरहेछन्, जस्तो चाहिँ सफा गर्ने कामहरू, घर सफा गर्ने, टोयलेट सफा गर्ने आदि यस्ता काम पनि गरिरहेछन् भने हाम्रो आफ्नो जमिन बाँझो राखेर, होइन, हाम्रो आफ्नो जमिन बाँझो राखेर हाम्रा घरमा भएका बोट बिरुवाहरू चाहिँ नछाटेर, घाँस नकाटेर, पशुपालन नगरेर चाहिँ हाम्रो चाहिँ जुन हिसाबमा चाहिँ भइरहेछ यो त्यति नै मेहनत यहाँ गर्नुभयो भने त्यति त्यो आम्दानी यहाँ पनि गर्न सकिन्छ जस्तो लाग्छ, होइन। त्यो हिसाबले गर्दाखेरि त्यो बाटोभन्दा पनि यो बाटोतिर चाहिँ रोज्ने र इनकेस अब हाम्रो अर्थतन्त्र पनि कतिपय चाहिँ रेमिटमै अडेको कारणले गर्दाखेरि ठिक छ, विदेश जाने हो, विदेश सप्लाई, विदेशमा वर्करहरू सप्लाई गरेर पनि धेरै देश चाहिँ सम्पन्नशाली भएको छन्। तर सप्लाई गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि दक्ष जनशक्ति र उचित पारिश्रमिक पाउने गरी आफू चाहिँ क्यापेबल भएर चाहिँ ट्रेनिङहरू लिएर सम्बन्धित विषय विज्ञ बनेर चाहिँ यहाँदेखि र लिगल वेबाट मेन पावरहरू मार्फत नेपाल सरकारमा दर्ता रजिस्टर भएका चाहिँ कम्पनीहरू मार्फत चाहिँ आधिकारिक हिसाबमा चाहिँ विदेश जानुभयो भने चाहिँ जिन्दगी सफल हुन्छ, सुरक्षित हुन्छ।
हजुर,
यस्ता अन्य भ्रममा परेर गोप्य रूपमा बनाएका योजनाहरूको एजेन्टहरूको चाहिँ सल्लाहमा परेर चाहिँ आफू आफ्नो बिक्री वितरण हुने जोखिममा चाहिँ नपर्न हुन चाहिँ सबैलाई तपाईँको यो मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर, एकदम यहाँ राम्रो इन्फर्मेटिभ कुराहरू गरिदिनु भयो र तपाईँहरूको ब्युरोले अब जति पनि कति तरिकाबाट जुन मानव तस्करीहरू हुने भन्ने कुराहरू भयो त्यसमा हजुरहरूले रोक्न सफल हुनुहोस्, कति नानीहरूको जिन्दगी बर्बाद हुनबाट रोक्न सक्नुहोस् तपाईँहरू। कति मान्छेहरू चाहिँ उता हामीले पनि सुनिन्छ मिडियामा, कतिपय सुनिन्छ कताबाट मलाई बचाइदिनुहोस् भनेर चाहिँ म्यासेजहरू पठाइरहेको हुन्छ, त्यसमा हजुरहरू सफल हुनुहोस्। हजुर र हजुरको सबै टिमलाई एकदम एकदम शुभकामना छ सर। हस्, धन्यवाद सर।
धन्यवाद। त जाँदा जाँदै अब तपाईँले भनेका कुराहरू मा यो सबैजना लाग्नुपर्नेछ। तपाईँहरू जस्ता चाहिँ मिडियाकर्मीहरू देखि लिएर चाहिँ पोलिटिसियनहरू, जनप्रतिनिधिहरू, त्यसपछि सिभिल सोसाइटीका व्यक्तिहरू, त्यसपछि लिएर राज्यका विभिन्न अङ्गमा बसेर काम गर्ने चाहिँ कर्मचारीहरू सबैजना लागि भने यो तपाईँले भनेको उद्देश्य प्राप्त गर्न सफल हुन्छ। तपाईँलाई पनि धन्यवाद।
हस् हस्, thank you sir.
नमस्कार।
आज एकदम नयाँ पृथक खालको भिडियोहरू हामीले यहाँ सामु प्रस्तुत गऱ्यौँ। आशा गर्छु हजुरहरूले राम्रो हेरेर राम्रो प्रतिक्रिया दिनुहुन्छ र हजुरहरूको फिडब्याक पनि दिनुहुन्छ भन्ने आशा गर्छु। अब हाम्रो यो च्यानलमा यस्तै यस्तै नयाँ जसले समाजमा परिवर्तन ल्याउने काम गर्दै हुनुहुन्छ, समाजलाई राम्रो बाटोतिर लाने कोसिस गर्दै हुनुहुन्छ, उहाँहरूको भिडियोहरू हामी ल्याउने कोसिस गर्दैछौँ। हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।